करिब 2 अर्ब रकम खर्च गरेर पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरी उक्त स्थान करिब 1 अर्ब 12 करोड घनमिटर ग्यास रहेको प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको अवस्था छ। अहिले सरकारले त्यो आयोजनाको व्यवस्था गरेको पाइयो। यही आर्थिक वर्षको आर्थिक वर्ष 2083-84 को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट सिलिङमा 2 करोड 29 लाखको विकास आर्थिक मामिला तथा सुशासन समितिमा हाम्रो अस्ति छलफलमा त्यो बजेटको सम्बोधन गरेको सिलिङ मैले भेटाएँ। अब यो सचिव पनि जिल्ला अघि नै भनिसक्नु भएको छ, धेरै मान्यले धेरै चाहिँ लिङ्क छ। कर्णाली प्रदेश दैलेख जिल्लाका सचिव हुनुहुन्छ अर्थ मन्त्रालयमा। मार्गदर्शकका रूपमा ग्रहण गर्ने प्रतिबद्धता जाहेर जुन गर्नुभएको थियो अस्ति अर्थमन्त्रीज्यूले, म त्यसमा गौरव पनि गर्दछु, म विश्वस्त पनि छु। यो आयोजना गौरवको आयोजनामा समावेश होस्, समिटियोस् भन्न पनि म चाहन्छु। किनभने यो प्रतिबद्धता जुन भन्नुभएको थियो त्यसमा चाहिँ कर्णालीतिर सोली फर्काउने बजेट आउनेछ, योजनाहरू हेरिनेछ भन्ने चाहिँ कता कता भौतिक पूर्वाधार र सहरी मन्त्रालय पनि अहिले एउटै भएको छ। त्यसकारण म चाहिँ ढुक्क छु, कर्णालीतिर सोली फर्कियोस्, आयोजनाहरूको सम्बोधन होस्, तर यो योजना चाहिँ गौरवको आयोजनामा पारियोस् भन्न म निवेदन गर्न चाहेँ। अनि 20 अर्ब चाहिँ यो बजेट घाटामा छ भनेर सचिवले जुन प्रस्तुत गर्नुभएको छ, यो 2 करोड 29 लाख मात्र बजेटले चाहिँ त्यो आयोजना सम्पन्न हुँदैन। यदि त्यो आयोजनालाई यति मात्र सम्बोधन गरेको भने यो 20 अरब बजेट जुन घाटा छ त्यो 2 अरब 29 लाख बजेट पनि यो घाटा बजेटमा पूर्ति गरेर यसलाई चाहिँ राखियोस्, त्यो फिर्ताभन्दा त्यसमा थपेर सम्बोधन हुने बजेट ल्याइयोस् भन्न म चाहिँ निवेदन गर्न चाहेँ। हस्, धन्यवाद, सबैलाई नमस्कार।
अर्थमन्त्रीज्यू, मान्यज्यूहरू र सबै सचिव लगायत सबै मित्रहरूमा म अभिवादन गर्न चाहन्छु। विशेष त आज अर्थमन्त्री पाउँदा निकै खुसी पनि लागेको छ। मैले धेरै कुरा राख्नुभन्दा पनि यो स्वास्थ्य बिमालाई व्यवस्थित कसरी बनाउन सकिन्छ र देशका सबै अस्पतालबाट स्वास्थ्य बिमा उपलब्ध हुने गरी यो चाहिँ उपचारको दायरालाई फराकिलो बनाउनलाई विशेष पहल कदमी होस्। र अब मेरो यो भाग्य पनि भन्नुपर्छ, गोर्खाकै जन्म भएर आउनुभएको अर्थमन्त्री पनि पाएको छु। म गोर्खालीको नाताले पनि बुढी गण्डकी परियोजना अझै विश्वसनीय तरिकाले बजेट आएन, यसलाई छिटोभन्दा छिटो सम्पन्न गरेर तपाईँ नै राष्ट्रिय योजना आयोगमा हुँदाखेरि केही यसका चाहिँ हेरफेर पनि भएका थिए। ती हिजोदेखि उठेका ती करहरू पनि अहिले अन्त नै राज्यले अन्त नै उपयोग गर्यो भन्ने छ। यसलाई चाहिँ प्रभावकारी ढङ्गले छिटो आयोजना सम्पन्न गर्ने चाहिँ बजेट ल्याइयोस्। जेनजी आन्दोलनबाट क्षति भएका सरकारी, निजी र व्यापारिक प्रतिष्ठानहरूलाई सरकारले व्यवस्था गर्न मिल्दैन। यो पुनर्निर्माणतर्फ पनि सरकारको ध्यान आकर्षण हुने गरी बजेट विनियोजन होस्। र सुकुम्बासी बस्ती पटक पटक हजुरहरूको अगाडि हामीले उठाइरहेको हो, यसलाई व्यवस्थापन गर्ने कुरा सरकारले पहिलो प्राथमिकतामा राखेर एउटा चाहिँ सुकुम्बासीहरूलाई एउटा चाहिँ अनुभूति हुने खालको, राज्यको अनुभूति हुने खालको काम गरियोस्। र तपाईँकै आफ्नै गाउँ लगायत गोर्खा जिल्लाका धेरै खानेपानीहरू, तपाईँको नजिकैको बस्ती एकदमै चाहिँ खानेपानी सुरुवात भएर पनि सम्पन्न नभएका धेरै योजनाहरू छन्। सानो योजनाले पुरा गर्ने सक्ने सम्भावना भएका छन्। यो निर्माणाधीन खानेपानीलाई सम्पन्न गर्यो भने एक घर एक धाराको यो चाहिँ लक्ष्य पनि नजिक नजिक पुगिन्छ भन्ने मेरो अनुरोध छ। अर्को गौरवको आयोजनालाई हामीले यो वर्ष एकदमै धेरै प्राथमिकता दियौँ, त्यसले एउटा रिजल्ट आउँछ। र यो ग्रामीण चाहिँ जग्गाहरूलाई चाहिँ कसरी उत्पादनमा जोड्ने, गाउँ यो ठुलो गाउँ बस्ती उजाड हुँदैछन्, उत्पादनमा कसरी युवाहरूलाई गाउँमा चाहिँ केन्द्रित गर्न सकिन्छ त्यतातिर पनि ध्यान जाओस्। धन्यवाद।